Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal भ्रमण वर्ष सन् 2020लाई सार्थक बनाउन धार्मिक पर्यटनलाई विकास गर्नको लागि पर्वतमा 6 करोड 79 लाखको लागतमा विष्णु वाटिका निर्माण गरिएको छ। कुस्मा नगरपालिका 8 चुवामा 108 पिपल चौतारा, 108 तुलसी मोठसँगै शालिग्राम शिला सङ्ग्रहालयको समेत योजना तयार पारिएको हो। विश्वकै अग्लो विष्णु भगवानको मूर्ति स्थापना गर्ने योजनासहित काम अगाडि बढेको छ। 3 वर्षभित्र वाटिका निर्माण भइसक्ने वडा अध्यक्ष राजन कुमार छेत्रीले बताए। डिपिआर अनुसार एक चौतारीदेखि अर्को चौतारीको दूरी 9 मिटर कायम गरिएको छ। यसैगरी सबै चौतारा सहितको 12 किलोमिटर पैदल मार्ग तयार हुनेछ र चौताराको परिक्रमा गर्न मिल्ने गरी संरचना तयार पार्न लागेको निर्माण समितिका अध्यक्ष कुलप्रसाद शर्माले बताए। 40 रोपनी क्षेत्रफलमा फैलिएको विष्णु वाटिकाले धार्मिक तथा पर्यटकीय क्षेत्रलाई प्रचार गर्न महत्त्वपूर्ण भूमिका खेल्ने स्थानीयहरूले बताएका छन्।
हो भएको त्यही यो कुरो समस्या भनेको त्यही यिनीहरूको चाहिँ।
यो रोडको दूरी र चौपारीको दूरी लगभग चाहिँ 9 मिटरमा एउटा चौपारीको अर्को 9 मिटर दूरीमा चाहिँ अर्को चौपारी हाम्रो बनेको छ केन्द्रबाट अर्को केन्द्रसम्म, र बिचमा चाहिँ हाम्रो तुलसीको मठ रहन्छ र बिचमा चाहिँ फेरि यो यतापट्टि 1.5 मिटर बाटोमा आधा मिटर जति चाहिँ क्यारी बनाएर त्यसबाट फुलका बिरुवाहरू रोप्ने।
पनि गरिएको।
40 रोपनी जग्गामा हाम्रो चाहिँ यो पार्क फैलिन्छ र यसमा हाम्रो चाहिँ यो जुन बनिरहेको कार्यालय छ यो विष्णु वाटिका व्यवस्थापन समितिको कार्यालय हो र यसमा एउटा बच्चा बाल उद्यान केन्द्र पनि तपाईँको चाहिँ स्थापना हुँदैछ। यो हामीले देखिएको क्षेत्रमा यो बाल उद्यान केन्द्रका लागि चाहिँ छुट्याइएको जग्गा हो।
यहाँ प्रति जग्गा मात्रै छ कि सरकारी जग्गा पनि?
यसमा प्रति जग्गा मात्रै छैन, यो जुन यो व्यक्तिको पनि जग्गा छ र अधिकांश व्यक्तिहरूले निःशुल्क रूपमा यो विष्णु वाटिका निर्माणका लागि चाहिँ सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जुन ट्र्याक खोलिसकेका कारणले अब तपाईँको यो जग्गाका लागि कुनै विवाद रहेको पाइएको छैन।
राजकुमार छेत्री, राजकुमार केसी,
राजकुमार छेत्री, वार्ड नम्बर 8 अध्यक्ष।
वार्ड नम्बर 8 अध्यक्ष। अध्यक्ष।
विष्णु वाटिका अश्वत्थ मुक्ति मार्गमा छौँ। अहिले हामीले यो कुस्मा नगरपालिकाकै समग्र पर्यटन प्रवर्धनका लागि कुस्मा नगरपालिका वार्ड नम्बर 8मा विष्णु वाटिका अश्वत्थ मुक्ति मार्ग निर्माणको चरणमा छ र यो विष्णु वाटिकाभित्र 108वटा पिपलको रुख र 108वटा तुलसी मठ, नेपालकै सबभन्दा अग्लो भगवान विष्णुको मूर्ति र त्यस पछाडि चाहिँ 1008 शालिग्राम दर्शन गर्ने एउटा धार्मिक पर्यटकीय चाहिँ स्थल चाहिँ निर्माण गर्दैछौँ हामीहरूले।
को जुन प्रवेशद्वारमा यो निर्माण हुन लागेको छ र यहीबाट हुँदै मुक्तिनाथ दर्शन गर्न जाने हिन्दू धर्मावलम्बीहरू यहाँ दर्शन गरेर गएपछि यो जुन तीर्थस्थल पुरा हुनेछ भन्ने पौराणिक कथा छ र यसै अनुसार नै हामी लागेका छौँ। यसले यो यदि सम्पन्न भइसकेपछि यसले पर्वतको सम्पूर्ण पर्वत लगायत यो धौलागिरी अञ्चलको एउटा नमुना बन्नेछ र नेपालको एउटा पर्यटकीय स्थलमा नामाकरण गरिनेछ। यसमा यो निरीक्षण गर्न हेर्न आउने तीर्थालुहरू भक्तजनहरू आएपछि यो व्यक्तिगत हिसाबले पनि चुवाको जुन हाम्रो कुशनगर 8 चुवा छ, चुवामा छ, यहाँका धेरै मान्छेहरूको यो रोजगारी भनौँ न, पर्यटकको भित्रियो भने यहाँ व्यवसायहरू सञ्चालन गरेर उनीहरूको दैनिक आम्दानी आय आर्जन हुने समेत यसको सम्भावना देखिएको छ।
आय आर्जन।
यसै कारणले पनि यो अझै बन्ने क्रम अहिले राम्रो ठाउँ लिनेछ भन्ने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.